अनि फेरि यसो चाहिँ नभन्नु नि, फेरि भोगटे खान त मन थियो, अर्काको भोगटे छोएर चित्त बुझाउनु पर्ने भयो।
देख्दै जाउँ।
आज चाहिँ घरको सबै काम सकेर छिटो छिटो आएको
मलाई डर लाग्छ।
क्या। मैले लाएँ त मैले मागेर लाएको हुन्छु, मैले खाएँ त खान नपाएर खाएको हुन्छु, म हिँडेँ त अर्काको पैसामा हिँडेको हुन्छु। त्यो तपाईँहरूले 2 सेकेन्डको भिडियो हेरेर जाँच्ने होइन। साथीहरू, अघि चाहिँ हामीले यहाँबाट देखेको हो नि त यो ठाउँ चाहिँ, अनि बबाल छ कि खोल्न बाँकी छ अझै।
वाउ!
एउटा संस्कार नभएको आइमे, एउटा इज्जत नभएको आइमे अरे। सबैको ठाउँमा आफ्नो आफ्नो इज्जत हुन्छ होइन र? एउटा डिभोर्स भयो भन्दैमा के त्यसको इज्जत गयो? एउटा डिभोर्स भयो भन्दैमा के त्यसको महत्त्व हट्यो घट्यो? हुँदैन। मैले पनि त खुसी साथ जिन्दगी जिउन पाउँछु, म पनि त हाँसेर जिन्दगी जिउन पाउँछु, मैले पनि त रमाइलो गर्न पाउँछु। हेलो साथीहरू, welcome back to my mini vlog. सायो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी घुम्न आएको थियौँ। अनि सो मेरो साथमा चाहिँ माया। हेलो। सो मायाको च्यानल पनि चाँडै आउँदैछ, के अरे खोलिसक्यो हो च्यानल?
खोल्न बाँकी छ।
खोल्न बाँकी छ अझै। अनि सो सबैजनाले सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ मायालाई पनि। सो अनि हामी चाहिँ वाउ, यो ठाउँ के ठाउँ रे? चुचेपाटीको के ठाउँ हो माया? अनि सो हामीले चाहिँ स्कुटी राखेर नै आइसकेको छ। अनि सधैँ भ्लग ल्याउनै सकेको छैन कि माया, म बिराम भएर सन्चो नभएर। अनि आज चाहिँ घरको सबै काम सकेर छिटो छिटो आएको।
मलाई डर लाग्छ।
वाउ, कस्तो राम्रो फलेको त्यो फोक्से त नि, टिपेर खाँदाखेरि हुन्छ। अनि यत्रो टिकट काटेको छ 500 रुपियाँ, अनि फोक्से त खानुपर्छ होला त। साथीहरू, यो फोक्से
यो बेलै भएन हौ, हामी त्यो बेला भोगटे भन्छ।
फोक्से हाम्रोतिर पनि भोगटे नै भन्छ, म चाहिँ फोक्से फोक्सेतिर आएको छु।
भोगटे
फोक्से र फोगटे पनि भन्छ नि होइन?
कहाँ जाने हो र?
यता यता माथि हो। सो साथीहरू, अब चाहिँ हामी जाँदैछौँ, हेर्दै गर्नु होला। सो साथीहरू, हामी चाहिँ घुम्न पनि आएको थियो। अनि धेरै चाहिँ मैले चाहिँ यो फोटो र भिडियो खिचेर होला, मैले चाहिँ भ्लग ल्याउनु त थियो। अनि सो सबैजना यहाँ कति रमाइलो गर्नुभएको थियो। अनि यहाँ चाहिँ बन्द पनि भइसक्यो नि त। अनि सो अब चाहिँ हामी खतरा ठाउँमा जाँदैछौँ, यस्तो बबाल ठाउँ छ त्यो चाहिँ है। हामीले चाहिँ बाहिरबाटै देखिसक्यो, अब चाहिँ हामी जान्छौँ। अनि सो यता भित्रतिर पनि धेरै राम्रो छ क्या। यहाँ चाहिँ धेरै बाहिरको मान्छेहरू यो के भन्छ नि, बाहिरको देशको जस्तो सिन छ क्या साथीहरू, है माया? अनि चाहिँ यताभित्र पनि के हो यो, के हो? यस्तरी यो छापहरू बसेको हुन्छ। सो बाहिरबाट पनि हेर्न मिल्छ। मलाई तर डर लाग्यो है एक्लै त। नरिवलको बोट कस्तो दामी छ के। यो चाहिँ विदेशको सिन जस्तो छ है साथीहरू, विदेशको सिन जस्तो छ। मलाई जाडो भयो, लुगा यस्तो लाएर आएको छ। अनि के गर्नु, फोटो खिचिदिने मान्छे नभएपछि फोटो आफैले खिच्नै पर्यो। सो तर यस्तो गोलोतिर बसेको फोटो खिचिदिएन नि मायाले, म यस्तरी बस्थेँ। त्यही अहिले त्यो मान्छे बसेको गोलोमा। सो अब त होस्। अनि यतातिर कस्तो दामी दामी ठाउँ छ। सो यो चाहिँ विदेशको जस्तो सिन छ है साथीहरू, यस्तो छ कि। हाम्रो दाजुहरू कहाँ जानुभयो? माया र म मात्रै आएको थियो, माया र म मात्रै आएको थियो नि। सो हामीले चाहिँ आउँदा आउँदा है देखिएको ठाउँ पनि म भन्छु ल, कहाँनिर देखिएको थियो भनेर। यो चाहिँ माया पहिले हाम्रोतिर यस्तोलाई त के पो भन्थ्यो, काँडै काँडा हुन्थ्यो नि।
अर्कै हाम्रोतिर पाउनु अर्कै हो।
हाम्रोतिर पाउने आउने अर्कै हो। कहाँ पो देखेको थियो माया हामीले त्यो घर जस्तोमा? खै ए ऊ त्यो। सो साथीहरू, हामी चाहिँ त्यो ठाउँमा जाँदैछौँ, अनि देखाउँदैछु है। सो भोगटे खान त मन थियो, अर्काको भोगटे छोएर चित्त बुझाउनु पर्ने भयो। यो हेलिकप्टर पनि कत्रो कराएको के माया, यहाँ देखेको थियौ न साथीहरू, भोगटे मार्छ मार्छ, कस्तो दामी है तर है। अनि कस्तो बबाल छ भोगटे, गाउँघरमा त खानु मिल्थ्यो।
खोइ
ल जान्छौँ अब हामी चाहिँ, निक्ल्यौँ माया। सो साथीहरू, हामी चाहिँ यो रिसोर्ट जान लाग्छौँ। मायाले चाहिँ स्कुटी निकालिरहेछ, स्कुटी निकालिरहेछ भने क्या। रात पर्यो, अब रात पर्यो। सो हामीलाई चाहिँ यसलाई बाई बाई टाटा गरियो। के भयो?
यस्तो निस्केन यस्तो।
निस्क्यो? निस्किरहेको हुन्छ, केही हुँदैन।
अघि त एउटा बहिनीले खिचेको थियो। फोटो खिच्ने हो र स्कुटरमा रात पऱ्यो नि।
हो,
वान साइड बस्दा ओर्लिनु सजिलो।
वान साइड,
राइटले पहिला
यो राइट भनेको कुन यो होइन
दाहिने
साथीहरू? के यस्तो लुगा लाएर चाहिँ
हेर त
एकछिनै फेरि म लड्छु ल। आउँथ्यो दसैँ आउन तपाईँले नि, यस्तो मजा भएको थिएन कहिले नि, उठ्यो बस्छ भन्दै मैले नि। अब चाहिँ हामी जाँदैछौँ सर। यहाँ माथि जाने भनेको माया मजा आउँदो रहेछ झर्नु अब मलाई।
अब भर्खर थाल्नु।
अब त यस झऱ्यो साथीहरू। अब चाहिँ हामी त्यो टपमा गएर देखाउँछौँ न, यो टपमा गएर देखाउँछौँ। साथिया तिमीले क्या किया। सो साथीहरू हामी चाहिँ जाँदैछौँ उता पारिबाट देखेको रिसोर्टमा है माया। फर्स्टचोटि आएको देखेको भरमा आएको हामी त। ल
माथि है, माथि नि एउटै होइन, माथि जाउँ है।
सो माया दामी छ, दामी।
के अरे तिमीहरू अलि यता चाहिँ आएर बस क्या त्यहाँदेखि।
Wow, so nice. यहाँदेखि हेर्नु, यहाँ तल पनि यस्तो खालको बाटो अघि हामीले यहाँ पारिबाट देखेको हो कि साथीहरू। अघि चाहिँ हामीले यहाँबाट देखेको हो नि त यो ठाउँ चाहिँ। अनि बबाल छ कि, कस्तो दामी रहेछ कि जे भयो नि। आया यस्तो आयौँ तर हेरेरै भए पनि। सो त्यहाँबाट देखेको यो रिसोर्ट यहाँ मुनि झन् कस्तो दामी छ। अझ यहाँदेखि माथि पनि एउटा घर छ। सो वाउ, घरिघरि यस्तो मिस्टेक नगरिदिनु होला, किनभने हामीले कति घन्टा कुर्यौँ। मलाई त फेरि यो किमा नुडल्समा यो बदाम मन पर्दैन हौ।
यहाँ खै बत्ती बलेको हावा गफ पऱ्यो। कहाँ बोले आज लु यहाँ खाजा आएर गुराँस मायाको होइन त।
तिम्रै मायाको
यसको नाम के अरे? चाउमिन, मिक्स चाउमिन होइन। अब मोबाइल मात्रै कोट्याएर बस्ने होला यहाँ बरै।
सो चाउमिन आइसकेको छ। अब चाहिँ हाम्रो आउनु बाँकी छ, अनि हामी खान्छौँ, देखाउँछौँ तपाईँहरूलाई, हेर्दै गर्नु होला साथीहरू। अनि फेरि यसो चाहिँ नभन्नु नि, फेरि खानु हिँड्दाखेरि पनि ए यसले त खानै नपाएको जस्तो खाएको नभन्नु, राम्रो राम्रो लुगा लाएर हिँड्यो भने त ए यसले त मागेर लाएको नभन्नु नि, त्यहाँ फेरि कमेन्ट गर्नु फेरि हतार हुन्छ मान्छेहरूलाई। ल हेर्दै गर्नु होला
हेर्दै गरौँ है त गाइस, गुराँस मैयाको हालखबर अब के के हुन्छ।
के अवस्था हुन्छ। मेरो यहाँ कान केले टोकेर रातो रातो भएको छ।
राम्रो छ, राम्रो।
ओके, हेर्दै गर्नु साथीहरू।
त्यस्तो साह्रो रातो। मिक्स चाउमिन आएको थियो हाम्रो खाजा। अहिले चाहिँ फेरि चिकन बिरयानी है त। यो चाहिँ कसले खाने अरे है गुराँस?
मैले मिस्टर गुराँस लिम्बूले।
मिस्टर हो कि मिस गुराँस हो?
मिस गुराँस। मेरै जिब्रो पल्टिनु छोडिसकेको छ भोकले। यहाँ कस्तो भइरहेछ हाम्रो चाहिँ आएको छैन।
अनि एउटा एउटा
तिम्रो मात्रै त आयो नि बिरयानी, मेरो यहाँनिर त्यो किमा नुडल्स नै आएन।
किमा नुडल्स साँच्ची दुइटा भनेको होइन?
मलाई कस्तो धेरै टेन्सन लागेको छ।
ल अब यो चाहिँ मेरो खाजा, गुराँसको चाहिँ आउन बाँकी, हेर अब के के आउँछ भनेर।
गाइस हाम्रो चाहिँ फाइनली हामीले चाहिँ बफ मगाएको थियो तर चिकन भएछ, म चाहिँ खाँदिनँ होइन, यसो ट्राई मात्रै गर्छु। अनि सो हाम्रो दाइले पनि खाइसक्नु भयो। माया घरिघरि यस्तो मिस्टेक नगरिदिनु होला, किनभने हामीले कति घन्टा कुर्यौँ। मलाई त फेरि यो किमा नुडल्समा यो बदाम मन पर्दैन हौ। साथीहरू म चाहिँ अब उयो घरमा चढ्नु जान्छु, सो हेर्दै गर्नु होला।
अनि कहाँबाट मलाई एडिट गर्न आउँदैन कि, नत्र मलाई नि अहिले भरे। खै के रहेछ, हरायो त नि। सानो मान्छेहरू उतै हराउँछ है।
मलाई देखिएन हौ।
तलबाट हेर न। आयो अलि माथि तन्क्यौ न, अनि सेन्डिल लगाएको होइन। आयो लु आऊ,
लुड्की हुनु साह्रो छ गाइस।
लु यता आऊ।
मलाई देखिरहेछ?
अँ देख्दै
साह्रै अग्लो पुगेछ।
जुम गरौँ। ए ल लु हान हान, के के पोज हान्छ।
एकछिनमा पोज हान्छु है गाइस।
आयो मेरो हात गल्यो।
यहाँदेखि झर्छु।
अलि सुस्तारे आऊ, लुगा मल्चेर फेरि एकैचोटि तल थुप्रेला।
ए माया टिकटक बनाउँदा राम्रो आउँथ्यो होला हौ।
बनाउ न त,
लु यहाँ आऊ त, ए हो यहाँ आऊ त।
अफ गरिदिउँ
खाजा आएको छैन।
पागल।
यहाँदेखि टिकटक बनाइदेऊ त कस्तो आउँदो रहेछ। यहाँबाट निक्ल्यो झरेको।
दिल चोरी लानेलाई हो।
सो साथीहरू म चाहिँ घुम्दा घुम्दा एकदम धेरै रात पनि परेको थियो नि त। अनि सो म चाहिँ आइसकेँ रुम, अनि गुड मर्निङ भन्न चाहन्छु। अनि सो आजको भिडियो चाहिँ मलाई चाहिँ के भन्न मन लाग्यो भने थोरै होइन, अब सबैको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो महत्त्व हुन्छ नि त। तर मैले चाहिँ जे लाए पनि मैले मागेर लगाएको हुन्छु, जे खाए पनि मैले मागेर खाएको हुन्छु, जहाँ हिँडे पनि म अरूको पैसामा हिँड्छु होइन। तपाईँहरूले अब त्यही त सोच्नुहुन्छ नि त। अब सबैले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो महत्त्व कमाएको हुन्छ। मैले पनि त मेरो ठाउँमा मैले कमाएको होला, मलाई पुग्ने मैले कमाएको होला, मैले गर्नु सक्ने मैले गरेको होला, मैले आफ्नो लागि आफै गरेको होला। तर मैले त्यो लाएर हिँडेँ भन्दैमा मैले अरूको मागेर लाएको हुन्छु है। अनि मैले खाएर हिँडेँ भन्दैमा मैले खानु नपाएर हिँडेको हुन्छु। सो तपाईँहरूको भनाइ छ नि त। अनि म यताउति हिँड्दाखेरि पनि म अरूको पैसामा हिँडेको हुन्छु होइन। अनि त्यही त हो नि भन्ने तपाईँहरूले अब हुन्छ नि त, लायो भने के कसको मागेर लाएको होला यसले लुगा, यताउति हिँड्दा पनि ए अरूको पैसामा हिँड्ने, यताउति खानु जाँदा साथीभाइहरूले रमाइलो गरेर बोलाउँछन्, जाँदाखेरि पनि ए आफ्नो रुममा खानु नपाएर घिच्नु नपाएर अरूको रुममा जाने। यहाँ भिडियो बनाएर हाल्यो भन्दैमा के त्यो 2 सेकेन्डको भिडियो हेरेर मान्छेलाई जाँच्ने होइन नि त। मान्छेको वास्तविक के हो त? मैले पनि त कमाउने ठाउँमा कमाएको होला, मेरो पनि त मेरो ठाउँमा मेरो महत्त्व होला होइन। अनि त्यही मान्छेलाई त्यो प्याच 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 भनिराख्न जरुरत नै छैन नि त। पहिले के हो भन्ने कुरा बुझ्नु पऱ्यो नि त। बुझ्ने मान्छेलाई त बुझाइराख्न जरुरत नै छैन, अबुझ मान्छेहरूलाई त जति बुझाए पनि बुझ्दैन होइन। अनि म चाहिँ के भन्छु भने मेरो आफ्नै बेस्ट फ्रेन्डको बुढाहरू पनि देखाउँछ क्या। अब राई लिम्बूको भेना भन्ने बित्तिकै हाम्रो भेना भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब छेत्री बाहुन होस्, अरू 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 अरूको जातको होस्, अब हुन्छ नि त भेनाहरूलाई लात्तीले लाग्दा हातहरूले छुँदाखेरि खै के हुन्छ अरे, ढोग्नुपर्छ अरे भन्ने चलन छैन क्या हाम्रो राई लिम्बूको त। हाम्रो राई लिम्बूको त प्याच्चा पुच्चा बोल्ने हो, फ्याच्चा फुच्चा गरिहाल्ने हो। त्यो भेना भनेपछि सक्यो, भेना भेना के त्यो भन्दा त्यो भेनासँग लाग्छ, त्यो भेनासँग जान्छ, त्यो भेनासँग बिहे गर्छ, अब यसले अर्काको पोइ खोज्छ, यो अर्काको पोइसँग जान्छ भनिराख्न जरुरत नै छैन। संसारमा केटाहरू मरेको छ र अर्काको पोइहरूसँग जानलाई। मैले पनि एउटा भोगेको मान्छे हो, मलाई पनि सौता पाउँदा कस्तो हुन्छ भन्ने कुरा म पनि एउटा भोग, मेरो भोगाइ हो होइन। त्यो तपाईँहरूले भनिराख्न जरुरत नै छैन नि। योसँग जान्छ होला, त्यो कुन दिन उसको साथीको पोइ खोज्छ होला, कुन दिन उसको साथीको बुढा लान्छ होला भनिराख्न जरुरत नै छैन क्या साथीहरू। त्यो तपाईँहरूको जस्तो घटिया सोच हाम्रो त्यस्तो हुँदैन। हामी फाङलाङ फुङलु भिडियोमा जस्तो छ रियलमा पनि त्यस्तै हो। फाङलाङ फुङलु बोल्ने हो, चित्त दुखाए दुखाउँछ, चित्त बुझाए बुझाउँछ, त्यस्तो खालको मान्छे हो हामी। र भेना हाम्रो अनि सानोको रिलेसनसिप चाहिँ यस्तो छ कि साथीहरू होइन, तपाईँहरूले सोच्नै सक्नुहुन्न कि त्यस्तो छ क्या। भेनाले मेरो नराम्रो कहिले पनि चाहनुहुन्न, म पनि मेरो सानोको नराम्रो कहिले पनि चाहदिनँ। भेना र सानोले हाम्रो हरेक कुरा सेयर हुन्छ। मैले मेरो फ्यामिलीलाई कुराहरू सेयर गर्न नसकेको मेरो बेस्ट फ्रेन्डलाई कुराहरू सेयर गरेको छु। मेरो फ्यामिलीलाई थाहा नभएको कुराहरू सबैभन्दा पहिले म सानोलाई सेयर गर्छु क्या। अनि सानो साथसाथै भेनालाई पनि सबै कुराहरू थाहा हुन्छ हामी बिचको होइन। अब हुन्छ नि त साली नानी हो यताउति होइन, मेरो नराम्रो कहिले पनि चाहनुहुन्न नि त भेनाले, किनभने भेना त्यस्तो खालको मान्छे पनि हुन्न। तर तपाईँहरूले भेना पनि बुढा देखाउने, हुँदा हुँदा कुन दिन यसले अर्काको पोइ खोज्छ भनिराख्न जरुरत छैन। अर्काको पोइ खोज्छ के संसारमा चाहिँ कन्ने केटाहरू मरेको छ र अर्काको पोइ खोज्नलाई? अनि एउटा डिभोर्स भएको मान्छेलाई चाहिँ कस्तो नजरले हेर्छ। मैले चाहिँ यो कुराहरू धेरै स्किप गरिरहेको हुन्छु। मैले चाहिँ होइन कमेन्टहरूको पछि चाहिँ म लाग्ने खालको मान्छे चाहिँ होइन, म कमेन्टहरूको पछि पनि लाग्दिनँ। तर मलाई अतिदेखि चारै हुन्छ क्या। मैले लाएँ त मैले मागेर लाएको हुन्छु, मैले खाएँ त खान नपाएर खाएको हुन्छु, म हिँडेँ त अर्काको पैसामा हिँडेको हुन्छु। त्यो तपाईँहरूले 2 सेकेन्डको भिडियो हेरेर जाँच्ने होइन नि त। मैले पनि त मेरो ठाउँमा कमाएको होला, म आफ्नो लागि आफै कमाएको होला, आफ्नो लागि आफै रमाएको होला, म खुसी भएर म मुभ अन भएर अगाडि बढिसकेँ त किन त्यो एउटै टपिक्सलाई चाहिँ तपाईँहरूले चेन्ज नगरी खालि नराम्रो शब्दहरू युज गरेर मलाई कमेन्टमा जे पाए त्यही कमेन्टहरू गर्ने, अझ तथानाम भन्ने। आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो महत्त्व हुन्छ क्या दिदीबहिनीहरू। म चाहिँ के भन्छु भने मलाई धेरै जस्तो नराम्रो भन्ने भनेको लेडिजहरू हुन्छ, केटीहरू हुन्छ। केटीको दुश्मन केटी नै हुन्छ, मलाई थाहा छ। तर त्यो यता पनि ठिक्क उता पनि ठिक्क गर्नु पर्दैन क्या। तपाईँहरूलाई म मनै पर्दैन, अझ मेरै कुरा काट्नु छ, मेरो कुरा नकाटी भात पनि रुच्दैन, अझ मेरै कुरा काट्नु छ अनि मलाई नै नराम्रो भन्नु छ। अनि मै मन पर्दैन, मै मन पर्दैन त त्यो कमेन्ट गरिराख्न, मेरो भिडियो हेरिराख्न जरुरत छैन त। ब्लकको अप्सन होला, ब्लक गर्ने, वास्तै नगर्ने नि। मन नपर्ने मान्छेको त हेर्दै नहेर्ने नि। म खै मलाई मन नपर्ने मेरो पनि दुई चारजना मान्छे होला, मलाई मनै नपर्ने मान्छे म हेर्नै हेर्दिनँ। त्यस्तो हुनुपर्छ क्या। त्यो खोजी खोजी हेर्नु पनि छ, नराम्रो भन्नु पनि छ क्या होइन। अनि मलाई त्यो चित्त नबुझेको साथीहरू सबैको कमेन्ट लिएर म अगाडि भनौँ कि भिडियो बनाऊँ कि जस्तो पनि लाग्छ। तर पनि होइन, अब एउटा संस्कार नभएको आइमे, एउटा इज्जत नभएको आइमे अरे, सबैको ठाउँमा आफ्नो आफ्नो इज्जत हुन्छ होइन र? एउटा डिभोर्स भयो भन्दैमा के त्यसको इज्जत गयो? एउटा डिभोर्स भयो भन्दैमा के त्यसको महत्त्व हट्यो घट्यो? हुँदैन। मैले पनि त खुसी साथ जिन्दगी जिउन पाउँछु, म पनि त हाँसेर जिन्दगी जिउन पाउँछु, मैले पनि त रमाइलो गर्न पाउँछु, म पनि त साथीभाइ भनेर हिँड्न पाउँछु नि होइन र? कि सधैँ त्यो एउटै टपिक्सलाई चाहिँ म सम्झेर रुएर तडपेर मरौँ? अनि अलिकति केही कुराहरू पाएको छैन, म मोड अनुसारको भिडियोहरू लगाउने गर्छु क्या टिकटकतिर पनि। अनि यसको ब्रेकअप भयो होला, यसको लभ पऱ्यो होला भनिराख्न जरुरत नै छैन नि। जसले दुःखमा साथ दिन्छ त्यही मान्छे प्यारो होइन र? अनि त्यो भनिराख्न जरुरत नै छैन क्या साथीहरू। त्यो त यस्तो त त्यस्तो भनिराख्ने जरुरत नै छैन। म कस्तो भन्ने कुरा म आफूले भित्रैदेखि आफै चिनेको पनि छु, मैले बुझेको पनि छु। तपाईँहरूले मलाई त्यो सिकाइराख्नै पर्दैन क्या त्यस्तो कुराहरू, त यस्तो भइस् त्यस्तो भइस् भनिराख्नै पर्दैन क्या साथीहरू, बुझ्नुभयो नि? त्यही भन्न आएको। ल फुल भिडियो वाच गर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। तर म चाहिँ के भन्छु भने अन्तिममा आएर चाहिँ होइन, मान्छेलाई भन्नु पाएँ भन्दैमा प्याच्च नभन्नु, बस्नु पाएँ भन्दैमा थ्याच्च नबस्नु के। हुन त बुझ्ने मान्छेले कहिले पनि त्यस्तो नराम्रो कमेन्ट त गर्दैन, तर अबुझ मान्छेलाई सम्झाउन पनि उचित ठान्दिनँ क्या। तर त्यो म कमेन्टको पछि लाग्ने खालको मान्छे पनि होइन, तर मैले जे लाए पनि मैले अरू ए यसले त अरूको मागेर लगाएको, यसको के छ र औकात होइन, म यताउति हिँडेँ नि, ए यसले त अरूको पैसामा हिँडेको, अरूको पैसामा। अझ भर्खर सानोको बुढा विदेशबाट आउनुभएको छ, अस्ति पार्टी थियो, हामी गयौँ रमाइलो गऱ्यौँ होला, यताउति भ्लग बनाउँदा हिँड्छौँ हामी, सेयर गरेर खान्छौँ होला, उति उति पैसा उठाउँछौँ होला, के होला कस्तो होला वास्तविक बुझ्नु छैन। अझ ए भेनाको पैसा सकाउने भयो, अब भर्खर विदेशबाट कमाएर आएको चिप्लो घसेर सकाउने भयो भनिराख्न जरुरत नै छैन कि साथीहरू। को मान्छे कस्तो, को मान्छेले कतिसम्म गरेर हिँडेको छ, को मान्छे कस्तो, को मान्छे कस्तोसम्म गुज्रेको छ भन्ने कुरा त मेरो मनलाई थाहा छ नि होइन, तपाईँहरूले भनिराख्न जरुरत नै छैन नि। त्यही भन्न चाहन्छु साथीहरू होइन। अब त्यही हो, मैले त्यति भन्न आएको। अब धेरै कुराहरू म लम्ब्याउन पनि चाहदिनँ, धेरै कुरा गर्न पनि चाहदिनँ क्या। सबैको ठाउँमा आफ्नो आफ्नो महत्त्व हुन्छ। सबैले आफ्नो ठाउँमा आफ्नो लागि कमाएको हुन्छ, आफ्नो ठाउँमा आफूले गरेको हुन्छ। म कमाउँछु, म रमाउँछु, मेरो ठाउँमा छ होइन। तर त्यो मैले कसैलाई लुटेर, कसैको मागेर लाएर हिँडेको छैन क्या। रिङ भनेको आफ्नो ठाउँमा हुन्छ होला, तर ढिलो चाँडो भनेको आफ्नो ठाउँमा हुन्छ होला, तर त्यो मागेर लाउने, हिँड्ने, खाने, रमाइलो गऱ्यो भन्दैमा चाहिँ म अर्काको पोही खोज्ने, अर्काको पोहीसँग लाग्ने भन्ने चाहिँ हुँदैन है साथीहरू। आफ्नो सोच जस्तो छ त्यस्तै अरूलाई नभन्नु होला भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु।